लगभग 1000 सिँढी चाहिँ क्रस हुन लागिसकेको अवस्था छ। यहाँ चाहिँ यस्तो मूर्ति देख्न सक्छौँ हामी। अब हामी उकालो बाटो जाँदैछौँ। अब लगभग माथि रेसुङ्गा मन्दिरमा अथवा यज्ञशालामा चाहिँ हामी अब यज्ञशालामा चाहिँ आउन लागिसकेको अवस्था छ। हेर्नुहोस् त चिसो हावा कस्तो मजाको लाग्छ। रेसुङ्गा त साँच्चीकै पो रेसुङ्गा पो रहेछ। माछा पुच्छ्रीको हावा सरर आउँछ। लगभग यज्ञशालामा आइसक्यो। कति राम्रो देखिएको छ हेर्नुहोस् त। आहा, त्यसै धर्म हुन्छ र धर्म गर्नको लागि धेरै कष्ट छ, दुःख छ। लगभग अब हामी यज्ञशालाको गेटमा आइसकेका छौँ। चार धाम मध्ये एक धाम रेसुङ्गा धाम पर्छ भने हामी लगभग यज्ञशाला मन्दिरमा आइसकेका छौँ। जय हो। आहा, जय जय हो। हेर्नुहोस् मेन द्वार। यो रेसुङ्गा यज्ञशालाबाट देखिएको दृश्य हो। साथीहरू हेर्नुहोस् त कति राम्रो सुन्दरता छ हाम्रो नेपाल। आहा, हेर्नुहोस् त। आहा, यज्ञशालाबाट देखिएको दृश्य हो यो हिमालको, हेर्नुहोस् है। अब हामी यता टावरमा पनि जाँदैछौँ। आउनु, यो भ्यू टावर जान लागिरहेको। सिंहेश्वर तपोभूमि स्थल, कुर्गा मलेका मन्दिर, दरबारदेव स्थान चारपाला, सुन्दर नगरी धमघास बजार।
नि राम्रो है सर।